गाइजहरू, हामीले चाहिँ अब यो के हो खाना, यहाँ के हो प्यानकेक मिक्स भने खाना।
यो त पिठो पिठो जस्तै छ त, रोटी पार्ने हो।
अब त्यो अलि धेरै रहेछ, ए धेरै रहेछ, 300मा यही खाउँ भनेको लास्टमा चाहिँ बनाएर खानु परेको रहेछ।
300 रुपियाँ यतिको।
चन्द्र भाइ बाहिर आएर हतार हतार फोडेर खानु लाग्यो, त्यो पिठै पिठो। अनि तिमी कहिले बनाउने त जोडी? अरूले बनाएर हिँडिसक्यो, यस्तो पानी परेको बेलामा हेर्दा जोडी भए भएदेखि कति रमाइलो हुन्थ्यो। चन्द्रले जे चिज रोजे पनि घरि खान नमिल्ने कुरा पर्छ, घरि के अरे घरमा ल्याएर बनाएर खाने कुरा पर्छ, घरि नमिठो पर्छ। फेरि चन्द्रले ठुल्ठुलो छ क्या, मिठो अलि धेरै। Hello guys, welcome back to my channel. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। सो अहिले चाहिँ हामी अब गएको जाँदैछौँ। मैले चाहिँ दुईजनालाई पर्खिरहेको थिएँ, किनभनेदेखि घाँस छोड्नु तर साथ नछोड्नु भन्छ नि, हो साथीहरू छोड्नु भएन क्या। सन्दीप, अनि कस्तो भयो त काम? यसो भन, तिम्रो फर्स्ट डे कस्तो ठिक छ काम? निद्रा आइरह है? सो हाम्रो साथी सन्दीप चाहिँ हिजोबाट काममा लाग्नु भएको छ।
आजबाट फोन होइन, आजबाट फोन हो के?
आज हिजो राति आजबाट भनौँ न लागिसकेको छैन त, हिजो गएको एकचोटि ड्युटी पुरा गरेर आइसक्नु भएको छ। अब
10,000 रुपियाँ कमाएर आइसक्यो।
एक मान छापिसक्यो केटाहरूले। यता हाम्रो साथी चन्द्र पनि जाँदै हुनुहुन्छ।
जाँदो रहेछ।
सबजना अब बिस्तारै काममा लाग्दैछ।
पऱ्यो के थियो त?
आऊ आऊ, छोडिदेऊ, के हुन्न, घरमै छुटो भन न, घरमै छुटो भन न।
डोरीमा
अनि तिमी कसरी भन्छ त जापानिजमा अब मेरो म घरमा छुटो भनेर?
उचित सुकुदाई भन्नुभयो।
उचिते सुकुदाई छुट्टी माग्छ भन्दैन, तर एक्सक्युज गर्दैन। यति गरेर नि होमवर्क त रेकर्ड गरिहाल्छ। मैले नि एकचोटि होमवर्क चाहिँ गरिसकेको थिएँ, पछाडि राखेको, पछाडि मैले हेर्दै हेर्दैन, तर मैले गरेको थिएँ गर्न चाहिँ उही क्लास रुममै गएर आधी जति गरिसकेको थिएँ त्यो एक दुईवटा गरेको थिएन, त्यो नि खोइ रेकर्ड गरेर जस्तो लागेको थियो।
हाजिरीमा त्यो पानी पऱ्यो भन न, पानी पऱ्यो,
त्यसैले होमवर्क is important, त्यो हाम्रो लागि पनि राम्रो हो, हाम्रो लागि भने हो।
पानी पऱ्यो, पानी पऱ्यो, पानी पऱ्यो भन के हो? पानी परिसक्यो एक्कासी,
अहिले चाहिँ अब यहाँ फेरि पानी पर्न लाग्दैछ, पानी पनि कति पऱ्यो राति दिउँसो।
एक्कासी।
सो अनि हाम्रो चाहिँ छाता खै जाँदा निकाल न यार, मेरो मोबाइल भिजिसक्यो क्या। ओहो
मैले धन्नै
छिटो गर न यार, छिटो गर, भिजिसक्यो क्या। उहाँ हेरेर त दुईजना लोडिसक्यो।
अझ मैले धन्नै
छिटो भिजो क्या, मोबाइल भिजो।
यसो भन न, छिटो छिटो।
है तेरिका। ल अहिले चाहिँ अब यो जापानमा पानी पर्न सुरु गरिसकेको छ, छिटो गर न राम्रो नि। यहाँ मान्छे भिज्यो नि मोबाइल भिज्नु भएन हो। तिम्रो स्यालेरी दिएर राखेको के
कति स्यालेरी?
तर मास्क खोल्नु पऱ्यो क्या, भिडियोमा बिना मास्क देखाएकै छैन अहिलेसम्म कसैले पनि। ल तिमीले छाता खोल्यो, पानी पनि रह्यो फेरि।
पानी गयो।
सो अनि हाम्रो अरू गाइजहरू चाहिँ अगाडि गइसकेको छ। हामी हँ?
हामी चाहिँ कतिजना हो टोटल? टोटल कतिजना हो?
हामी टोटल अहिले 16 जना हो, 16 जना। अब पहिले त सबैजना सुरु सुरुमा त एकैचोटि जान्थ्यौँ, किनभने कसैलाई बाटो थाहा थिएन, ट्रेन चेन्ज गर्नुपर्ने, ट्रेन चढ्नुपर्ने, टिकट काट्नुपर्ने। अहिले सबलाई थाहा भइसक्यो नि त, लगभग आएको एक महिना जस्तो भइसक्यो। अनि अस्तिबाट हाम्रो 3जना नयाँ साथीहरू आउनु भएको, यसो भिडियोमा चाहिँ रेस्पेक्ट गराउन आउनु भएको छ। सो उहाँहरू पनि जाँदै हुनुहुन्छ, अगाडि गइसक्नु भएको सुइका कार्ड बनाउनु भनेर। अनि त्यो सुइका कार्डको बारेमा चाहिँ मैले अस्ति नै भिडियोमा भनेको थिएँ नि, मोबाइलको पछाडि राख्दा पनि त्यो डिटेक्ट गर्छ भनेर। त्यो खासमा चाहिँ मोबाइलको पछाडि राख्दाखेरि गर्दो रहेछ। मैले ट्राई गरेँ धेरै, र पर्सहरूमा राख्दा चाहिँ गर्छ, मोबाइलको पछाडि राख्दा चाहिँ गर्दो रहेछ। किनभने चाहिँ त्यसको लागि चाहिँ छुट्टै मोबाइलमा एपहरू डाउनलोड गरेर के के हाल्नुपर्ने रहेछ। सायद त्यो जुन पायो त्यही मोबाइलमा पनि हुँदैन जस्तो लाग्यो। सो
त्यो एप पनि रिसर्च गरेर
पहिला नै रिसर्च गरेर भनेको होइन त। अब मलाई होइन अरूको देखेर मैले भनेँ कि अरू ट्याक्कै मोबाइल राख्थेँ नि त, अनि म आफूले पनि ट्राई गरेँ। अब भिडियोमा त भनिहालेँ, अब त हालिसकेको भिडियोलाई अब डिलिट गर्न मिलेन, के गर्न मिलेन। सो त्यसैले त्यसको लागि चाहिँ सरी सबैलाई।
सरी कान समाएर होइन रे।
हो।
त्यो जुन पायो त्यो मोबाइलबाट पनि हुँदैन जस्तो लाग्यो। मैले यसमा एप्लिकेसनहरू पनि डाउनलोड गरेर चाहिँ भएन खै, सायद जापानमै म्यानुफ्याक्चर भएको मोबाइल हुनपर्छ मेरो विचारमा। थाहा छैन त्यो पनि राम्ररी, तर जे होस् मोबाइलको पछाडि राखेर डिलिट गर्दैन अहिले चाहिँ यति मात्र बुझ्दाखेरि होला। अब हामी पनि भर्खर भर्खर आएको, हामीलाई पनि भर्खर भर्खर सबै कुराहरू बिस्तारै थाहा हुँदैछ होइन चन्द्र? छिटो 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 छिटो। यो चाहिँ ट्रेन आएको बेलामा बन्द हुन्छ क्या यहाँनिर चाहिँ। सो ऊ त्यहाँनिर त्यो एरो जस्तो छ नि, सो त्यो त्यहाँ एरो जस्तो हो, त्यहाँबाट थाहा हुन्छ क्या कतिवटा ट्रेनहरू आउँछ, यताबाट आउँदाखेरि कि उताबाट आउँदैछ भनेर त्यहाँनिर हुन्छ। सो अब एक साइडबाट मात्र आउँदैछ भने एक साइडबाट मात्र एरो देखाउँछ, डबल साइडबाट आयो भने डबल साइडबाट देखाउँछ।
बोलेन दुईजनाको खोले।
ओहो चन्द्र कहिले जाने होटलमा हामी?
कुन होटलमा यो?
यो होटलमा जाने होइन तिम्रो?
पैसा कमाएर जाने हो।
पैसा कमाएर जाने हो? कति खर्च गर्ने भन्नु त?
एक मान।
एक मान, एक मानले पुग्छ त?
पुग्दैन।
पुग्दैन? एक मान त कोठाकै होला, हेर त कस्तो राम्रो छ।
लग्जरी छ।
फेरि पानी पऱ्यो यार, छिनमा पानी पर्छ, छिनमा रहन्छ। चन्द्रले छाता खोलेपछि फेरि रहिहाल्छ क्या पानी, रोकिहाल्यो फेरि।
आज हामी सारेको पनि भेटाउन पुग्यौँ।
आज ढिलो भयो, म तिमीहरूलाई पर्खेको क्या,
मैले सन्दीपलाई पर्खेँ।
तिमी र सन्दीपलाई। अरू जाँदै थियो त्यो सुइका कार्डहरू बनाउने भनेर, म चाहिँ तिमीहरूसँग आउँछु भनेर।
सारेको भेटेन भने चाहिँ अझ ढिलो हुन्छ।
हँ?
सारेको भेटेन भने ढिलो हुन्छ।
आज साँझ भेट्यो भने ढिलो हुनसक्छ यार। ट्याक ट्याक टाइममा पुगिरहेको चाहिँ त्यो ढिलो चाहिँ भएन,
त्यहाँ पुग्न हामीलाई ट्रेनमा 35देखि 45 मिनट 40 मिनटसम्म लाग्छ।
35-40 मिनट त लाग्छ यार।
त्यो ठिक्क बिचमा 21को चढ्यो भने 20-21को ठ्याक्क 12 बजे पुगिन्छ।
खोले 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 कुद कुद कुद। यहाँ फेरि 5 मिनटसम्म जाम हुन्छ क्या मान्छेले। टुट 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 धन्न कटियो।
चाटेको हिजो भेटेँ
अनि फेरि एकछिन भन्छ नि
सर बनाइहाल्यौँ क्या। भोलि 11 तारिकमा 5 मान दिन्छु, 12 मानमा ब्याङ्कको 12 तारिकमा ब्याङ्क ओनर के काम छ भोलि?
ब्याङ्कमा आइपुग्छ। छाता फर्काउँछ चन्दु, हाम्रो छाता खोला।
छैन के भनेको?
तिम्रो छाता अब पानी पर्दाखेरि के अरे पानी पर्दा खोल्यो भने रोकिहाल्छ, अब हावा चलाए बेलामा खोल न।
चन्द्र
यो फेरि मलाई साँच्ची भने तिम्रो छाता खोला त पानी हराउँछ है, पानी रोकिन्छ अब। के भयो हो यो जादु छाता हो कि क्या हो? यस्तो गर नि, यस्तो मोबाइल पनि देखाउनु पऱ्यो नि त, भिडियो बनाउनु पऱ्यो। थुप्रै दिन मैले भेट्नु होला, अब रेगुलर हाल्नु है मेरो भ्लगमा। तिमी प्रत्येकचोटिको भिडियोमा तिमी आउनुपर्छ है, बुझ्यो?
हो, आउनुपर्छ।
भोलि दाइस आउँदैन, म तिमीलाई लिएर आउँछु है, बनाउनुपर्छ होला।
ल ल, पसिना आइसक्यो, के छ ल।
अनि ओ फेरि के हो, घरबाट खाएको थिएँ आज, ए नास्ता खाने घर हो क्या हो?
आज कार्यक्रम चाहिँ क्या हो?
घरै घरबाट खाएको हो। त्यहाँ स्मोकिङ जोन जाने हामी पनि सुट्टा तान्न। छिटो छिटो हरियो पनि छिटो पिलिक पिलिक गर्छ ठ्याक्कै रेड वाला यार। यहाँ फेरि कस्तो भयो भने रुल्स एन्ड रेगुलेसनमा हिँड्छन् क्या मान्छेहरूले, रातो बेला खाने रोकिरहन्छ, हामी जस्तो होइन, यसो दायाँ बायाँ हेरेर फुट्टे कटिहाल्ने। जापान त्यत्तिकै जापान भएन क्या, टेक्नोलोजी त्यस्तै होइन।
आज हाम्रो ढिलो भइसकेछ।
दुइटा कुटी लागेको छिटो छिटो छिटो। ल गाइजहरू, अहिले चाहिँ हामी गएकोबाट रुम जाँदैछौँ। सो बिहा पानी चाहिँ अघि परेको परेको क्या, गएको स्टार्ट हुनुभन्दा अगाडि परेको थियो, तपाईँहरू पनि अघि देखाइहाल्नु भिडियोमा। त्यहाँदेखि अहिलेसम्म रोकेको छैन कि, झन् ठुलो झन् ठुलो झन् ठुलो परिरहेको छ। सो अरू साथीहरू चाहिँ पछाडि चाहिँ मैले दुईजनाको ब्याग बोकेको छु, यता चन्द्रले सामान बोक्दैछ, हामीले उता त्योबाट सामानहरू पनि किनेर ल्यायो क्या। जापानमा चाहिँ प्रायः यस्तो छाताहरू ओढ्दो रहेछ क्या।
तर यस्तो छाताहरू ओढ्यो भने चाहिँ यस्तो साइकलहरू चलाउँदा हेर्न पनि सजिलो हुँदो रहेछ क्या। सेतो छ नि त, त्यो ट्रान्सप्यारेन्टवाला जस्तो, त्यो हेर्न पनि सजिलो हुन्छ। सन्द्रे पख न यार मुला। ओइ पख भने सबजना जोडाजोडी हिँडिहाल्यो है।
हामी चाहिँ सिङ्गल।
हामी त सिङ्गल। तँहरूको पनि जोडी छ नि यार, हिँड्दैन यार।
हो।
ऊ पछाडि एक्लै हिँडिरहेको त। अनि तिमी कहिले बनाउने त जोडी? अरूले बनाएर हिँडिसक्यो। यस्तो पानी परेको बेलामा हेर्दा जोडी भए भएदेखि कति रमाइलो हुन्थ्यो होइन? नन स्टप पानी परे परे फेरि है।
नेपालमा मात्रै देख्छु कि।
कहाँ?
यहाँ त जताततै नेपाल।
मलाई त अहिले त यो के अरे ठाउँै यत्रो नेपाल जस्तो लागिसक्यो भने त्यस्तै लाग्छ। हेर नि, यता पनि तारहरू चाहिँ धेरै हो नि कि यस्तो चाहिँ नेपालको जस्तो ग्याजाङ गिजाङ। अन्त खाना खान जाने हो नि यहाँ? जाने? तिनीहरू त जोडाजोडी हिँडिरहेको। अरू जोडाजोडी हिँडिहाल्यो, जाउँ हामी खाएर जानुपर्छ। तिम्रो पनि जोडी त थियो नि, तिमीलाई छोडेर गयो होइन?
हो, जोडी छ।
छ होइन र? ल गाइजहरू, हामीले चाहिँ अब यो के हो खाना, यहाँ के हो? प्यानकेक मिक्स भने खाना।
पिठो जस्तै छ त, रोटी पार्ने हो। खै के हो यो? नखोल है त्यो।
म भिडियो बनाउँछु। यस्तो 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 हाँस उठेन है त? के भएर भन्नु त एकचोटि। खानेकुरो भने किनेको बनाएर खाने भएछ। यो भन्नै सकिरहेको छैन यार म भिडियो पनि। यो खानेकुरो भनेर हतार फुटा।
खोलेको अझ म त।
के अनि यो
पिठो, पिठो।
खानेकुरो भनेर हतार हतार फोड्यो।
मैले दुध चाहिँ हुन सक्छ भनेर सोचेको थिएँ। दुध पनि रहेनछ।
के भएर चाहिँ खाजा खाने भनेर छिरेको छिरेको। के अरे त्यो केक जस्तै एउटा थियो क्या, बेकरी टाइप खानेकुरा, अब त्यो अलिक धेरै रहेछ।
300 रुपियाँ।
ए धेरै रहेछ, 300मा यही खाउँ भनेको। लास्टमा चाहिँ बनाएर खानु परेको रहेछ। चन्द्र भाइ बाहिर आएर हतार हतार फोडेर खानु लाग्यो, त्यो पिठै पिठो। के र भन्न त एकचोटि यार, म बोल हाँस उठेर अझै हाँस उठिरहेको, बोल्नै सकिरहेको छैन भने। अब राम्ररी भन्छ है। खाजा खाने भनेर दुईजना छिरेको। सुरुमा चाहिँ त्यो के अरे नुडल्स के खाने भनेर त होइन, यो नखाऊ आज। केक जस्तो खाऊ।
धेरै छ भनेर।
यो 300 को खा, गर्मी हुन्छ, गुलियो छ, अलि अगाउँछ भनेर ल यो खाउँ न त भन्दा फेरि मैले त भनेको थिएँ नखाउँ न त, के अरे पानी परेर खा, नुडल्स चाहिँ खाउँ तत त भनेर भनेको होइन, यही खाउँ भनेर भन्यो। ल्याएर पैसा तिरेर 300को 600 बाहिर ल्याएर हतार हतार फोडेर खानु लागेको। लास्टमा त त्यो बनाएर खानिरहेको कि घरमा, यो पिठै पिठो निस्केर चल्यो चार्छ। म चाख्छु है, हो कि होइन खाने भनेर अझ चाख्छ क्या। यस्तो यस्तो हाँस उठ्यो होइन, म त भिडियो बनाउनु आएको थिएँ, यति हाँस उठ्यो होइन, मलाई अझै नै हाँस उठिरहेको थियो क्या। तर केही छैन, हामी फेरि किनेर खान्छौँ। अब चाहिँ म किन्छु। बडा विचार जाँदाखेरि यार पैसा त्यत्रो खेर गइहाल्यो नि, अब त्यो कहाँ नेपाल पठाइदिने? फोन पनि गएर आयो, हात नै तन्काउनु नसक्ने भइसक्यो। यो सम्झी सम्झी हाँस उठ्यो मलाई। सन्डे तिमी भन्दै यार एकचोटि के भएको रे?
आज उल्लु भएको, उल्लु बन्यो।
हाँस्नै उठ्यो, हात दुख्ने लागेछ। त्यत्रो पैसा खेर गयो है सन्डे।
600 रुपियाँ अब चाहिँ के घर गएर घरमा केक बनाएर खाने। चन्द्रले जे चिज रोजे पनि घरि खान नमिल्ने कुरा पर्छ, घरि नमिठो पर्छ। फेरि चन्द्रले ठुल्ठुलो खोज्छ क्या, मिठो अलि धेरै। अहिले यो किनेर खाएको यो यो होइन, यो होइन, अघि किनेको यो घरमा बनाएर खाने रहेछ।
खै खान्छौ?
यो भारी छ, गुलियो हुन्छ, यो पेट हगाउँछ, यो खाउँ भनेको बनाएर खाने परेछ। म चाहिँ हाँस उठाएको बोल्नै सकिरहेको छैन भने। फेरि अनि यता अनि अर्को ठाउँमा आएर किनेर खाएको, फेरि त्यो चाहिँ नमिठो पऱ्यो। फेरि उसलाई ठिक्कको थोरै अलिक मिठो, अहिले उसलाई ठुल्ठुलो चाहिन्छ। अनि
पेट भर्नलाई क्या
पेट भर्नलाई सधैँ ठुल्ठुलो हुन्छ, तर सबै घरि नमिठो पऱ्यो भन्छ, घरि खाना। यो म के बोल्नै सकिरहेको छैन भने क्या। जुस हान्ने जान्न जुस
खाउँ त यो।
कुन
मसँग त खुला पैसा छैन, कति छ तिमीसँग?
मसँग चाहिँ खोला पैसा उयो खाउने 180 र। फेरि यो पनि नमिठो पार्ला भने ए म
एउटा मात्रै
फेरि हाल पैसा। आज चन्द्रलाई के भयो?
ऋतिक भनेको त
त्यो हाल, त्यो चेन्ज पैसा हाल, त्यो 500 मात्र ल्याऊ, अरू सबै हालेर 500 यो ल्याऊ त्यहाँ 500 मात्र होइन, 1000 रुपियाँ हाले होइन खुला, 600को मात्र हो।
500 कहाँ छ? अनि सुसीको मात्रै छ कि त्यो
त्यो त्यहाँ पुग्ने हाल नि अरू पैसा ल्याऊ,
300
त्यहाँ कोइन हाल नि यहाँ,
तिमीलाई दिइसकेँ के त्यो
एक एकवटा गरी हाल न हो, अर्को थित लाउने फेरि मलाई।
खै 300 मात्रै हो?
तिमी खाऊ त।
म त खाने
ए खाने
पैसा कसले निकाल्नु?
चन्द्रले भनेको यहाँको पैसा कसले निकाल्छ अरे, म भरे राति आउँछ नि निकाल्छु। चन्द्र आज मलाई तिमीलाई भिडियोमा सोध्नु मलाई आज कस्तो के लागिरह भन तिमीलाई,
आज अनौठो नौठो भएर त
के भयो अरे? के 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 पर्छ है?
यो मिठो छैन है।
कुन यो? फेरि यो पनि मिठो लागेन अरे आज। अरू बेला त्यो मिठो हुन्थ्यो, आज तिमीले रोजेर नमिठो भयो। आज जे रोजे त्यही नमिठो क्या चन्द्रले फेरि। दाँतमा ठोक्यो टल्ल गरेर सुन्नुभयो। सो अब हामी एक दिनमा निस्किन्छौँ। आज जे होस् रमाइलो चाहिँ रमाइलो भयो है। अब रमाइलो त के भन्नु है, दुःख पनि लाग्यो मलाई त्यत्रो। अब 600 भन्दा पनि धेरै हो नि, खेर गएको होइन। अब त हामीले बिना घरमा ल्याएर अब बनाएर खानेकुरा नि भएन।
नेपालमा 600को भए 3 प्लेट मोमो खान्थ्यौँ। 3 प्लेट मोमो गयो।
के अरे नेपालमा भयो भए त 600ले 3 प्लेट मोमो खान्थ्यो अरे, 6 प्लेटै आउँथ्यो नि 100 रुपियाँ प्लेटको त।
होइन
अब त अहिले के अरे बनाएर खाने के रुममा केक हुँदैन, के त्यतिकै खानु बनाएर खाने, केक बनाएर त खाने त झन्
यो केक हो, कसरी बनाउने कसलाई छ?
युट्युब हेरेर बनाउनुपर्छ। तर घरमा लगेर बनाएर खानु पर्ने कि खाने नै हो। हेर त के हो त्यो, के के मुछेर खाने हो कि, ए मुछेर भन्दा के अरे सोपेर
पिठो त क्या खान्छ? गुलियो छ के? गुलियो छ, यो गुलियो छ, के हो के हो थाहा छैन हामीलाई।
त्यो भने त्यस्तो रिग्रेट फिल त भएको छैन नि, नहोस् त कसरी हुनु चाहिँ होइन।
3 प्लेट मोमो लगभग
सो गाइजहरू अब हामी चाहिँ रुमतिर जाँदैछौँ। अब आजको लागि यति नै, हामी अर्को नयाँ भिडियो लिएर आउँछौँ।
4 प्लेट मोमो सक्यो कि?
के अरे
4 प्लेट मोमो गयो।
चन्द्रको आज 4 प्लेट मोमो गयो अरे। तिमी अनि खालि ठुलो मात्र खोज्छौ, ठुलो त्यस्तै त्यस्तै पर्छ र।
पेट भर्नलाई भनेको
भोक लागेको बेलामा होइन पेट भर्न धेरै नै ओपोमा साल थुक्का धेरै नै खाउँ अब होइन भन्नाले पेट आउने खाने भनेर अब रोज्यो रोज्नु चाहिँ फेरि उसले जे रोज्यो पनि त्यही नमिठो, यहाँ पनि मिठो थियो त थाहा छ।
त्यो
के हो आज फेरि म चाहिँ लड्न मात्र लाग्छ त, मलाई जुसले लाग्यो क्या हो।
ल त त्यो थोरै खाने हो, मिठो खाने हो।
टेन्सन नल्याऊ। मैले त्यही भनेको, तिमी यो गुलियो हुन्छ मिठो हुन्छ भन्छ, मलाई त अझै सम्झँदा नि हाँस उठ्छ। अब हाँस त के उठ्ने होइन, अब त्यो पैसा खाएर है नराम्रो लाग्यो मलाई, नराम्रो लाग्यो यार
बरु त्यो अस्ति त्यो बुढीकोमा खाएको नि त्यो मिठो थियो बरु।
भिडियोमा। ल आजको लागि यति नै, बाई भन्दा भनेको तिनचोटि भइसक्यो, भिडियो सकेको छैन। के छ केही छैन, मैले किनेर खाएको तिमीलाई। अब कुनै बेला त्यस्तो हुन्छ, अब थाहा भयो नि त, अब हामी त्यहाँ नपस्नु ल।
त्योमा त म बेजुट भइसक्यो। अब कहाँ बस्ने हो त बाटोमा अब
गाइजहरू अब आजको लागि चाहिँ यति नै। सो अब हामी रुमसम्म पुग्यौँ नि, कति एउटै कुरा गर्नु
रुमसम्म पुऱ्याउन, रुमसम्म पुऱ्याउन। धेरै हाम्रो बिल्डिङ यही हो भन न।
यहाँ। अब अँध्यारो कसरी हुने, ए हाम्रो बिल्डिङ भन्ने उयो ठुलो यो हातले बनाउनु अलि अप्ठ्यारो हुँदो रहेछ। अन्त त्यस्तो नराम्रो त लागेन नि तिमीलाई, त्यस्तो नसोच है।
छैन क्या, छैन, गयो त गयो पैसा।
पैसा जान त गयो यार, दुःख त के नलागेर मलाई नि कस्तो नराम्रो लाग्यो क्या पछि त।
त्यो भोलि सबैजना घुम्न गएपछि हामी चाहिँ केक बनाएर खानु भोलि नजाने घुम्न।
कसरी गर्नु?
भोलि घुम्न जान्छ नि सबैजना, घुम्न जाने केक बनाउने हो।
त्यसो भए भोलि तिम्रो म मात्र भोलि रुममा बस्छौँ, अनि त्यो फाल्ने कुरा होइन, तिम्रो म जाइन नजाइन बनाऊ, अनि बनाएर खानु त के हुँदैन।
केक बनाउने। के जस्तो भए पनि फ्रिजमा छ, फ्रिजमा जम्मा बनाउने।
अँ फेरि छ अहिले चाहिँ भन्ने कि नभन्ने केटाहरूलाई?
नभन्ने कि नभन्ने, नभन्ने,
नभन्ने।
नभन्ने।
अब केटाहरूलाई एकैचोटि भिडियो हेरेर थाहा हुन्छ, भिडियो हेऱ्यो भने थाहा हुन्छ, नत्र थाहा हुन्न। त्यस भए यसो गरौँ, तिम्रो म भोलि काहीँ नजाने, अलि त यति छेउमा आउन, यता आउन, यहाँ आउन, फुचुको सल्लाह गरौँ क्या।
अन्डा मिक्स, अन्डा मिक्स अन्डा मिक्स न।
तिम्रो म भोलि काहीँ नजाने, तिनीहरू घुम्न जान्छ, अनि यो तिम्रो ब्यागमा राखिराख, अनि त्यसपछि केक बनाएर खानुपर्छ है।
के यहाँ त कति छिटै बन्द हुन्छ यो पसल।
यहाँ त बन्द हुन्छ उयो गर्छ नि त। ल ल हाम्रो सल्लाह त्यही हो है,
ल ल
किन फाल्नु होइन, हामी बनाएर खाने नि। ल अब चाहिँ म भिडियो इन्ड गर्छु है। मैले भिडियो इन्ड गर्नु लागेको तिन चारचोटिभन्दा बढी भइसक्यो। यो एकचोटि जस्तो भयो त यो भिडियो यो भयो भने चाहिँ ल अब तिमी पनि पायो भने है अब है भिडियोमा।
ल बाई
ल गाइजहरू अब आजको लागि चाहिँ यति नै, हामी अब रुम छेउमा आइसक्यौँ, त्यो भिडियो पनि अब सक्नुपर्ने हुन्छ। ल बाई भन, बाई, thanks for watching, Jay Nepal.
बाई बाई। थपालेर यत्रो धेरै सामान